दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा हामी महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। आज निर्वाचन अपडेट भइरहेको छ, निर्वाचन मतगणना भइरहेको छ। यो अवधिमा कुन कुन ठाउँमा कसले कस्तो पकड जमाइरहेको छ, को कतिद्वारा प्रतिस्पर्धा गरिरहेको छ, को फराकिलो मतले अगाडि बढिरहेको छ, यी सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्युठानमा मतगणना सुरु, बालेनले बनाए दोब्बर भन्दा बढी मतको अग्रता। सुर्खेत 2मा काङ्ग्रेसको सुरुवाती अग्रता। धनुषा 3मा मनिष झा अग्रता कायमै, फराकिलो मतान्तरले पछि पारे वीरेन्द्र निधि। काठमाडौँ 1बाट रासपाले खाता खोल्यो, रन्जु दर्शना विजय। काठमाडौँ 4मा रासपाका पुकार बम 4616 मत सहित अग्र स्थानमा र काठमाडौँ 1मा रासपाकी रन्जु दर्शना विजय भइसकेपछि सबैतिर उत्साह र उल्लाह, व्रत जताततै खुसियाली। नेकपामा प्रेम आलेलाई पछि पार्दै रासपा उम्मेद्वारले लिए अग्रता। कालीकोटमा नेकपाको लिडिङ, काङ्ग्रेस एमाले पछि। काठमाडौँ 7मा रासपाकी पराजुली 5269 मतले अगाडि। कास्की 3मा रासपा 1261 मतान्तरले अगाडि देखिएको छ। तेह्रथुममा काङ्ग्रेसका सुब्बाको पनि अग्रता। मोरङ 3मा श्रम संस्कृतिको सुरुवातीमै अग्रता देखियो। चितवन 1मा रासपाका हरि ढकाल तेस्रो स्थानमा। चितवन 2 रवि लामिछानेको मत 4000, बाँकीको भने 2000 मुनि। 12 4मा रासपाका रहबर दोब्बर मतान्तरले अगाडि। दाङ 1मा एमाले चौथो स्थानमा। म्याग्दीमा गणना सुरु। कार्कीको लिड, काङ्ग्रेस र वीरेन्द्र रिजी यति बेला निकै तल देखिएका छन्। रविन्द्र मिश्र लगायतका तेस्रो पटक पनि पराजित बनिसकेका छन्। काठमाडौँ 10मा रासपाका विष्टको फराकिलो अग्रता। काठमाडौँ 9मा डिपी अर्यालको अग्रता कायमै देखिएको छ। चितवन 1मा एमाले अग्रता लिइसकेको छ भने रासपा तेस्रो स्थानमा छ। कहाँ कुन दल अगाडि छ सम्पूर्ण जानकारी दिने नै छौँ। कैलाली 1मा काङ्ग्रेस अघि, मोरङ 3मा श्रम संस्कृति पार्टी अगाडि। जुम्लामा मतगणना सुरु हुँदा राप्रपाका ज्ञानेन्द्र शाही अग्रतामै देखिएका छन्। झापा 5 अपडेट, क्षेत्र नम्बर 5मा बालेन शाह अगाडि र क्षेत्र नम्बर 2मा इन्दिरा राणा को अग्रता कायमै रहेको छ। निर्वाचन परिणाम 46 स्थानमा रासपा अघि। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले आफ्नो हार स्वीकारिसकेका छन्। मोरङ 2मा रासपाको अग्रता एमाले पछ्याउँदै। मोरङ 5मा पनि घन्टीकै अग्रता। चितवन 1मा पछि परे रासपाका हरि ढकाल। काठमाडौँ 5मा प्रदीप पौडेल पछि परे रासपाका पोखरेलको फराकिलो अग्रता। खोटाङमा मतपेटिका बुझ्ने काम जारी। एक घण्टापछि सर्वदलीय बैठक बसेपछि मतगणना हुने। गुल्मीमा मतगणना गर्न सर्वदलीय बैठक सहमति। अन्तिम नतिजा नआएसम्म निराश नहुन हर्क साम्पाङको आग्रह। चितवन 2मा रविको दोब्बर अग्रता। सिराहा 4मा रासपाको अग्रता। 12 4मा रासपा उम्मेद्वार अन्सारीको सुरुवातीदेखि नै अग्रता। चितवन 3मा मतान्तर बढ्दै सोभिताको पनि भयो ठूलो अग्रता। लुम्बिनी प्रदेशमा 12वटै क्षेत्रमा मतगणना जारी। कहाँ छ त को अगाडि? रौतहट 4मा पौडेलको अग्रता बनाउँदा ऋषि धमलाको भने छैन कुनै चासो, अर्थात् केही देखिएको छैन। प्रारम्भिक मतगणना अनुसार रासपाको पक्षमा जनलहर देखिएको छ। रविन्द्र मिश्र हारको ट्याग लगाउँदै बसिसकेका छन्। रूपन्देही 5मा रासपाको फराकिलो अग्रता देखिएको छ। शीर्ष नेताहरू को कहाँबाट कति अगाडि पछाडि छन् त? अमरेशको गिरिबालिका सर्लाही 4मा मतगणना सुरु। बालेन परवेशसँगै सुरु भयो रासपा लहर। अरू पार्टीले किन खाए त धक्का? रासपाको खाता खुल्यो। काठमाडौँ 1मा रञ्जनाको विजय भइसकेपछि जताततै हर्ष उल्लास। टुङ्गिएन स्याङ्जा, धनुषा र दोलखा विवाद। आयोगको निर्णय कुर्दै निर्वाचन अधिकृत। रन्जु दर्शना 22 वर्षकी उमेरमा काठमाडौँको मेयर लडेकी पनि थिइन्। उनले आज सफलताको शिखर चुम्न सकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। सबै समाचारहरू हामीसँगै छ, महत्त्वपूर्ण छ। कृपया हामीसँगै रहनुहोला। हामीले एकदमै महत्त्वपूर्ण र ताजा समाचार लिएर आएका छौँ, भर्खरैका अपडेटहरू दिइरहेका छौँ। जिल्ला जिल्लामा ठाउँ ठाउँमा घटेका घटना परिघटनाहरूको हामीले सबै विश्लेषण गरेका छौँ, तपाईँहरूलाई बताइरहेका छौँ। त्यसैले पनि हामीसँगै रहनुहोला भनेर हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अब हामी लागौँ झापा 5तिर। बालेनले बनाए दोब्बरभन्दा बढी मत, अग्रता कायमै देखिएको छ। प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा झापा 5का रासपा उम्मेद्वार बालेन्द्र शाहले एमाले उम्मेद्वार केपी शर्मा ओलीले भन्दा दोब्बर भन्दा धेरै बढी मत पाएका छन्। ओलीले 4078 मत पाउँदा बालेनले 10,190 मत पाएका हुन्। झापा 5को मत परिणाम जारी छ, आउने क्रम बाँकी नै छ। यति।
बेला झापा 5मा रासपा एकदमै उत्कर्षमा देखिएको छ। त्यसैले पनि रासपालाई अब कसैले केही गर्न सक्दिन जस्तो लागिसकेको छ। केपी ओली शर्माको अब हारको विजय भइसकेको छ। केपी शर्मा ओली हार्ने हो कि भन्ने एकदमै डरको त्रास भइरहेको छ, किनभने यति बेला 10,190 मत बालेन्द्र शाहले ल्याउँदा जम्मा 4,203 मत केपी शर्मा ओलीले पाउनु भएको छ। सम्भवतः त्यहाँको हार जित कस्तो होला अहिले भन्न नसके पनि एकदमै दोब्बर मतका साथ बालेन्द्र शाह अगाडि देखिएका छन्। काठमाडौँ 1बाट रासपाले खाता खोल्यो, रन्जु दर्शनाको विजय भइसकेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीले विजयको खाता खोलेको छ। सो क्षेत्रबाट रासपाकी उम्मेद्वार रन्जु दर्शना नेउपानेले विजय मनाइसकेकी छन्। उनी भारी मतान्तरले विजय भएकी हुन्। उनले काङ्ग्रेसका उम्मेद्वार प्रलभ थापा छेत्री र रासपाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गरेकी हुन्। दर्शना निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा घोषणा गर्न बाँकी छ, तर उनको पक्षमा सबै कुराहरू भइसकेको छ, जित उनले निकालिसकेकी छन्। काठमाडौँ 4मा पनि रासपाका पुकार बम एकदमै अगाडि देखिएका छन्। उनको पनि लगभग जित हुने निश्चित जस्तै देखिएको छ। पुकार बमले जसरी पनि जित निकाल्ने दाउमा देखिएका छन्। उनको पक्षमा एकदमै राम्रो माहौल बनिरहेको छ। उनको पक्षमा माहौल एकदमै राम्रो छ। काठमाडौँ 4मा जारी प्रतिनिधि सभा मतगणना अहिलेसम्म पनि परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पुकार बमले 4616 मतसहित अग्रता कायम गरेका छन्। बमले नेपाली काङ्ग्रेसका सचिव तिमिल सिन्हालाई 1373 मतले पछ्याइरहेका छन्। त्यस्तै नेकपा एमालेका राजन भट्टराईले 1135 मत ल्याएका छन् भने रासपालाई भेटाउन त्यहाँ पनि गाह्रो देखिएको छ। हामीसँग समाचार उस्तै छन्, हामीसँगै रहनुहोला। रवि लामिछानेले पनि एकदमै उच्च र राम्रो साथ अगाडि बढिरहेको छ। उता आशिका तामाङ पनि 661 मतको अग्रतामा परेकी छिन्। उनी पनि एकदमै अगाडि बढिरहेकी छिन्। सम्भवतः तोसीमा कार्कीले पनि राम्रो अग्रता ल्याइरहेकी छन् भने सविताको पनि त्यस्तै देखिएको छ। धादिङ 1बाट रासपाकी आशिका तामाङले निरन्तर अग्रता लिइरहेकी छिन्। जारी मतगणनामा आशिकाले 1752 मत प्राप्त गरेकी छिन्। उनको 661 मत अग्रता छ। एमालेका भूमि त्रिपाठीले 1051 मत ल्याएका छन् भने नेकपाका राजेन्द्रले 732 मत ल्याउँदा काङ्ग्रेसका कृष्ण रिजालले 530 मत ल्याएका छन्। विभिन्न ठाउँहरूमा रासपाले एकदमै उत्साहको साथ रासपामा उत्साह देखिएको छ। रासपाले जितिसकेको छ। रासपाको जित लगभग निश्चित देखिएको छ भने उता काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले हार स्वीकारिसकेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनको परिणामलाई स्वीकारेका छन्। चुनावी प्रारम्भिक मत परिणामलाई स्वीकारेका छन्। चुनावी प्रारम्भिक मत परिणाम अनुसार पार्टीले लज्जात्मक हार बेहोर्दै गर्दा उपसभापति शर्माले संयमित भएर मतदाताको फैसला स्वीकार्य गर्ने बताएका हुन्। उनले 2064 सालमा जसरी सशस्त्र द्वन्द्वबाट आएको माओवादीले जितेर उधाएको थियो, त्यही समयमा दोहोर्याउँदै रासपा आइरहेको भन्दै उक्त परिणामलाई स्वागत गरेका छन्। उपसभापति शर्माले रासपाको यो परिणामलाई अप्रत्याशित नभएको बताएका छन्। उनले 2079 को चुनावमै रासपाले उक्त संकेत देखाइसकेको भन्दै अहिले आएको यो परिणाम अप्रत्याशित नभएको बताएका छन्। रासपा 2079 को असारमा गठन भएर मङ्सिरमा चुनाव लड्दा राष्ट्रिय दलको मान्यतासहित चौथो ठूलो दल बनेको थियो। यसपालिको प्रारम्भिक मतगणना अनुसार रासपाको 2/3 मत आउने लगभग पक्का देखिन्छ। 2079 को निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको थियो। अब भने रासपाले चलाउनेछ देश। देश रासपाले चलाउँदा कस्तो होला उत्सुकता साथ हेरिएको छ। रासपा रासपा भएको छ त देशमा घन्टी घन्टी बजेको छ। देशमा सबैतिर घन्टीको माहौल छ। घन्टीका सबै उम्मेद्वारहरू अग्र स्थानमा देखिएका छन्। घन्टीले जित पक्का 2/3 मत ल्याउने देखिएको छ। यति बेला पुराना नेताहरूको घैँटोमा घाम लागेको छैन। उता केपी शर्मा ओलीको बेहाल भएको छ। प्रचण्डले भने जित हासिल पारिसकेका छन्, तर एउटा प्रचण्डले जितेर हुनेवाला छैन। नेकपा हारिसकेको छ, उता एमाले पनि हारिसकेको छ, हार स्वीकार गरिसकेको छ। काङ्ग्रेसले पनि हार स्वीकार गरिसकेको छ। किनभने यहाँ हारको पनि सीमा हुन्छ, तर लज्जात्मक हार सबैलाई पछार्दै छटार्दै राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै उच्च रूपमा अगाडि बढिरहेको छ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब 2/3 मत ल्याएर गठन गर्ने पक्का पक्की देखिएको छ। त्यसैले पनि अबको सरकार बालेन सरकार भने जस्तो हुने भएको छ।
अमरेशको गृहपालिकाबाट सर्लाही 4 का मतगणना सुरु भएको छ। सर्लाही 4मा मतगणना सुरु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति गगन थापा नेपाली काङ्ग्रेसका सभापति गगन थापा उम्मेद्वार रहेको यो क्षेत्रमा अहिले 10:15 बजे मतगणना सुरु भइसकेको छ। पहिलो चरणमा बराल नगरपालिका वडा नम्बर 3, 5, 6, 7, 10 र 11 को खसेको मतबाट गणना भएको छ। बराल नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहको गृह जिल्ला पनि हो। अहिले नै भन्न सक्ने अवस्था छैन, त्यहाँको मतगणना एकदमै सुरु भइरहेको छ, तर आइसकेको छ। बालेन आएपछि रासपामा झनै लहर देखिएको हो। बालेन प्रवेशसँगै सुरु भयो रासपा लहर, अरू पार्टी किन धक्का खाइरहेका छन् त? जारी मतगणना बीच न्युज नेपाल टिभीको ब्रिफिङमा तयार पारिएको पार्दामा 45 सिटमा रासपा प्राय धेरै ठाउँमा विशाल मतान्तर सहित अग्र स्थानमा छ। विशेष महाधिवेशनपछि बदलावको सन्देश लिएर मतदाता सामु गएको काङ्ग्रेसले आम समुदायले यो सन्देश विस्तार गर्न सकेन। काङ्ग्रेस 5 सिटमा अग्रता सहित तेस्रो स्थानमा देखिएको छ भने रासपासँग अन्तर ठूलो छ। सभापति गगन थापा सर्लाही 4मा नै दबावमा छन् भने हाम्रो पार्टीको टिम निरन्तर बुझ्ने प्रयास गरिरहेको छ। चुनावले सर्वाधिक धक्का दिएको छ। एमालेलाई अहिलेसम्म एमाले 3 सिटमा अग्रता मात्रै कायम गरेको छ। अन्तिम परिणाम आउँदा समेत अनि समानुपातिक तर्फको मत गन्दासम्म एमाले केही सन्तोषजनक स्थान पाउन सक्छ। तर 2079 को चुनावमा पपुलर भोटमा 1 नम्बर बनेको एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका अधिकांश शीर्ष नेताहरू बाहिरिने पक्का पक्की देखिएको छ। प्रचण्डले रुकुमपूर्वबाट चुनाव जित्ने सम्भावना बलियो देखिए तापनि स्वयं नेकपा भने कमजोर आधार रेतसहित चौथो स्थानमा बस्ने सम्भावना छ। अहिले नेकपा 2 उम्मेद्वार अग्र स्थानमा छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको यो चुनावमा उल्लेखनीय प्रभाव देखिँदैन। क्षेत्रीय पार्टीहरू 64को चुनावपछि पहिलो पटक अस्तित्वको सङ्घर्षमा छ। 2079मा उधाएको सीके राउतको नेतृत्व जनमत पार्टी र रेशम चौधरीको नाउपा समेत उही सङ्घर्ष भोगिरहेका छन्। यहाँ कसैले जित्न सकिरहेको छैन। आगामी सांसदमा 5-6 भन्दा बढी पार्टीहरू नहुने सम्भावित भर्चुअल मात्रामा देखिएको छ। रासपाको सरकार हुनेछ, अरू सबै विपक्षी दलमा बस्नेछन्। रासपाबाट पक्का पक्की अब बालेन प्रधानमन्त्री हुने।